अब यसलाई किन प्राथमिकता रहेन भन्ने कुराहरू हेरिरहँदाखेरि अस्थिर सरकार मुख्य कुरा मलाई लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहना नराख्नु भएको नि होइन, मान्य सांसदज्यूहरूले चाहना नराख्नु भएको पनि होइन, तर त्यो सरकारमा वन मन्त्रालयमा हाम्रो भक्तपुरको पहुँच पुगेन त्यो सिंहदरबारसम्म भन्ने हाम्रो स्पष्ट ठम्याइ छ। तत्कालीन अवस्थामा महेश बस्नेत मन्त्री हुनुभयो, यहाँका समस्या समाधान गर्दै घोषणा गर्नमा भूमिका खेल्नुभयो। हाम्रो महेश आचार्य वन मन्त्री हुनुभयो, पहल गर्नुभयो। तर त्यसपछिका सरकारहरू बनेर हाम्रो यो प्राणी उद्यानलाई बनाउने तहको कुराकानी भएन। मलाई स्मरण छ, वन मन्त्री शक्तिबहादुर बस्नेत भएको बेलामा यहाँको प्राणी उद्यानको बजेट कटौती गरेर जाजरकोटको नालगाडीमा कस्तुरी प्रजनन केन्द्र बनाउने निर्णय गरियो। मान्य मन्त्रीज्यूलाई याद होला, यहाँको प्राणी उद्यानको निरन्तर बजेट हाल्नुपर्ने ठाउँ शक्ति बस्नेत मन्त्रीज्यू हुँदा जाजरकोटमा नयाँ प्राणी उद्यानको कन्सेप्ट आयो। सँगसँगै मान्य त्यसपछिको सरकार मान्य शङ्कर भण्डारी वन मन्त्री भएको बेला भानु प्राणी उद्यान तनहुँ बनाउने निर्णय गरियो। राष्ट्रिय प्राणी उद्यानको बजेट कटौती भयो, यो प्राणी उद्यान बन्छ, यो हिसाबले हामीले हेर्नुपर्छ। त्यसपछि मान्य प्रदीप यादव वन मन्त्री भएको बेलामा त्यहाँ पर्सा राष्ट्रिय निकुञ्जकै सिमानामा अर्को प्राणी उद्यान घोषणा गरियो, पर्सा राष्ट्रिय निकुञ्ज बनाउने भनेर त्यहाँनिर अर्को प्राणी उद्यान घोषणा गर्यो। जो जो वन मन्त्री पर्छ, जो जो वन मन्त्री हुन्छ, उहाँहरूकै क्षेत्रमा वन मन्त्रालय वन के को प्राणी उद्यान बनाउने योजना लाने, जनतालाई यहाँ केही बनाउँदैछु भनेर अनि सरकारको काम बन्ला। धन्न अहिलेको मान्य मन्त्रीज्यूले मुगुतिरको घोषणा गरेको मलाई जानकारी छैन। यसको लागि नि म मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु।